कारणले
तपाईँ एक्लै आउनुको कारण के? खै दुर्गेश दाई खै, पल दाई खै?
उहाँहरूको व्यस्तता।
उहाँहरू चाहिँ काममा व्यस्त हुनुहुन्छ होला सायद, त्यही भएर।
हजुरहरूको सल्लाह केही भएको थियो कि थिएन?
होइन, मलाई चाहिँ अब डाइरेक्ट उहाँहरूले कुरा गर्नुभयो अनि अब आफ्नो जिम्मेवारी आफ्नो काम, त्यही भएर। अनि
ल है।
म केमा लिएर भन्नुभएको?
यो प्रोग्राममा जुन प्रोग्राम हुँदैछ होइन?
प्रोग्राममा
गरिमा चाहिँ जस्तो अब पत्रकारहरू एकदम धेरै कुर्ने होइन, कलाकारले चाहिँ म्याक्सिमम् टाइम लगाइदिने कि होइन।
हजुर हजुर,
हामी यहाँनिर लगभग तपाईँको 2 घन्टा जति चाहिँ वेट गरेको जस्तो होइन। किन कलाकारहरू चाहिँ लेट हुन्छ? अग्रिम शुभ के भन्छ जानकारी हुँदैन या के हुन्छ?
मलाई त 5 बजे भन्नुभएको थियो, म निस्किन पनि त्यही टाइम अनुसार नै निस्केको हो। अब बाटोमा अलिकति जाम पऱ्यो, त्यही कारणले गर्दा अब नआउनुभन्दा त आएकै राम्रो होइन र?
अरू अब जस्तो अरू साथीहरू जस्तो अब पलजी, त्यसपछि दुर्गेशजी पनि देखिएन।
हजुर हजुर, उहाँहरू चाहिँ कामले गर्दाखेरि पलजी हाम्रो दाङमा हुनुहुन्छ, दुर्गेशजीको चाहिँ यहीँ नै सुटिङ छ, आउने कुरो थियो।
दुर्गेशजी आउने कुरो थियो।
यस्तो भयो, हाम्रो चाहिँ अलिकति कन्फ्युजन भयो। यो प्रोग्राम पनि 5 गते रिलिज गर्ने प्रोग्राम थियो, एक्कासी 4 गतेमा सारियो। अब यसमा कतिले टाइम मिलाउन सक्नुभयो, उहाँहरू उपस्थित हुनुभयो। अब हाम्रो डिरेक्टर साहब पनि हुनुहुँदैन यहाँ, धेरैजना टिम हामी छैनौँ, जे सबैजनाको प्रतिनिधित्व गर्दै म यहाँ उपस्थित भएकी छु नि त।
ओके, तपाईँ प्रतिनिधित्व भइसकेपछि एकछिन बसेरै हामी कुराकानी गरौँ न यो गीतकै बारेमा होइन।
हजुर हजुर,
गायक हाम्रो सरलाई पनि बोलाउँ न यहाँनिर है, छोटो मिठो अलिकति है।
ल छोटो मिठो गरौँ है, प्रश्न नआउनु, नआउनु।
ओके, अब गरिमाजीले अब यो गीतको
मलाई चाहिँ सुटिङको अनुभव भनेर सोध्नु भएको थियो। अब हामी टिम नै रमाइलो थियौँ, त्यही भएर रमाइलो रमाइलो गर्ने टिम सबैजना एकै ठाउँमा भएपछि एकदमै रमाइलोसँग नै काम सकियो। हाम्रो 12-1 बजेसम्म गोदावरीमा सुट भएको थियो। दुःख मिहिनेत सबै कुरा छ, त्यही हो।
ओके, अब जस्तो लालुमै लालुमै योभन्दा अगाडि पनि एकदम हिट गीत हो होइन।
हजुर हजुर
त्यो हुँदाखेरि अडियोको पार्टमा चाहिँ यसको प्रस्ताव आउँदाखेरि चाहिँ के लागेको थियो गरिमाजीलाई चाहिँ?
हजुर, एकदमै स्ट्रङ पोइन्ट हो नि, एउटा पार्ट 1 हिट भइसकेको, त्यसपछि त्यसको पार्ट 2मा आफू हुनु भनेको एकदमै स्ट्रङ पोइन्ट हो, एकदम खुसी लाग्यो मलाई।
अब जस्तो जोडीको कुरा आउँछ, भिडियो यति अब राम्रो बनायो होला, हामीले पनि अहिलेसम्म हेर्न त पाएको छैनौँ होइन।
हजुर, छैन।
त्यो हुँदाखेरि जोडी भनिसकेपछि पलजी जोडिहाल्छ होइन, गरिमा पल भनेर जोडीको काम चाहिँ यसमा चाहिँ अरू भिडियोहरूभन्दा यसमा चाहिँ के फरक छ कि?
हजुर हजुर हजुर
किनभनेदेखि दर्शकले फरक फरक खोजिरहनुहुन्छ कि।
हजुर, अब यसमा पनि हामी 3जना छौँ। अब यहाँ हाम्रो सिङ्गर दिदी पनि, उहाँले पनि मेरो आवाज त मैले आफैले सुनिरहेको छु नि त, त्यही भएर। अब हाम्रो चाहिँ यहाँ 3जना भए पनि हाम्रो सिङ्गर दिदीले पनि म पनि खेल्छु भन्ने इच्छा राखेर चाहिँ अनि हामी 4जना छौँ। अब त्यही अनुसारले हाम्रो जोडी विभाजित भएको छ। पलजी र म छौँ भने दुर्गेशजी र हाम्रो ताराजी हुनुहुन्छ। त्यही हो। अब रोमान्टिक गीत पनि छ, लभ सङ जस्तो पनि छ, डान्सिङ सङ जस्तो पनि छ, जे होस् रमाइलो गीत छ। त्यही गीतलाई चाहिँ न्याय दिनलाई हामी जोडी बनेका हौँ।
ओके, पलजीसँग चाहिँ गरिमाजीको यो कति औँ भिडियो हो?
मेरो ला गनेकै छैन भाइ, जे होस् 10वटा प्लस भयो होला।
10वटा।
हजुर
10वटामा एकदमै हुन्छ नि एउटा चुज गर्न पर्यो भनेदेखि
हजुर, होइन, हामी अब हाम्रो लागि चाहिँ सबैजना कलाकार पनि एउटै, सबै काम पनि एउटै, किनभने सबैमा मिहिनेत एउटै लागेको हुन्छ।
चुज गर्नु चाहिँ गाह्रो है, धर्म सङ्कट टाइपको है। धर्म सङ्कटसँग त अलिकति डरै लाग्छ नि होइन।
त्यही भएर चुज गर्नु गाह्रो हुन्छ। अनि
ओके, अब जस्तो यो भिडियोकै कुराहरू जोडिरहँदाखेरि दुर्गेशजी पनि हुनुहुन्छ होइन, दुर्गेशजीसँग पनि सहकार्यहरू एकदम राम्रो भइरहेछ।
हजुर, हाम्रो भिटामिन you पछि हाम्रो यो दोस्रो काम हो कि हामी तिनैजना टिम चाहिँ एकैचोटि देखिएको।
दुर्गेश
सो पछिल्लो समय तपाईँले दुर्गेशजीसँग र पलजीसँग काम गरिसक्नु भएको छ होइन, अनि यो टिममा पनि जोडिनु भएको छ, तर आज तपाईँ एक्लै आउनुभयो, त्यो टिमलाई चाहिँ कसरी मिस गर्नुहुन्छ? अरू बेला चाहिँ प्रमोसनमा सँगै जानुहुन्थ्यो नि त होइन, आज चाहिँ कतिको मिस गर्दै हुनुहुन्छ?
हजुर, एकदमै धेरै मिस गरेको छु म चाहिँ उहाँहरूलाई एकदमै। अब उहाँहरू जुन कामको लागि यत्रो प्रोग्रामलाई अब प्रोग्राम एटेन्ड गर्न सक्नु भएन, त्यो काम चाहिँ एकदमै धेरै धेरै सफल होस् भन्ने शुभकामना चाहिँ यहीँबाट दिन चाहन्छु म।
ओके, यो क्रममा चाहिँ म सुरज थापाजीलाई पनि अगाडि मैले आग्रह गरेँ आउनको लागि। सिङ्गर।
फर्स्टमा चाहिँ मैले क्वेसन राखेँ गरिमाजीलाई। जस्तो तपाईँले म्युजिक भिडियो त धेरै गर्नुभएको छ, तर जति सफल पल सरसँग हुनुहुन्छ त्यति सफल चाहिँ अरूतिर नभएको अथवा त्यति चाहिँ चर्चित
नबोली नबोलीमा पलजी हुनुहुन्थ्यो र भने।
जस्तै मैले मेरो क्वेसन पनि बाँकी नै छ, सुनिदिनु होला।
जस्तो मैले चाहिँ धेरै सर्वाधिक चाहिँ पलजीसँग तपाईँले स्क्रिन सेयर गर्नुभएको गीतहरूले चाहिँ चर्चा पाइरहेको छ। अब विदाउट पल गरिमाको के होला त भन्ने कुरा नै अगाडि आउँछ करियरमा। सो यसलाई चाहिँ कसरी डिफेन्स अथवा कसरी एक्सप्लेन गर्नुहुन्छ?
त्यो हो पनि एउटा कुरा। अब केमिस्ट्री सबैजनासँग मिल्दैन, जति मिलाउनु खोजे पनि मिल्दैन। अब त्यसमा मेरो उहाँ जस्तो अग्रज कलाकारसँग केमिस्ट्री मिल्छ, जोडी मिल्छ, अब हामी दुईजना सहकर्मी भएर धेरै काम गर्न पाउँछौँ भन्ने त्यो मेरो लागि पनि प्लस पोइन्ट हो नि त। त्यही भएर म यो कुरामा डिफेन्स गर्ने कुरै नै केही छैन। तर पनि मलाई चाहिँ हिट नै गीत अब पलजी बाहेक अरू भनेर सोध्नुभयो भने चाहिँ नबोली नबोलीमा चाहिँ पलजी हुनुहुन्थेन है, त्यो चाहिँ अडियो स्ट्रङ भएर हो भन्ने चाहिँ मलाई।
ओके, अब जस्तो गरिमा चाहिँ अब म्युजिक भिडियो यति धेरै गरिरहनु भएको छ, पेन्डेमिक नभएको भएदेखि फिल्म पनि गरिसक्नुहुन्थ्यो होला अहिले है। अब फिल्मको लागि अफरहरू पनि आउने क्रम जारी होला, किनभनेदेखि हल पनि अब खुलिसकेको छ, फिल्म क्षेत्रमा चलायमान भइसकेको छ। त्यो हुँदाखेरि एउटा हुन्छ नि फर्स्ट डेब्यू मुभी, किनभनेदेखि योभन्दा अगाडि पनि गरिमाजीसँग निकै टाइम अगाडि कुराकानी गरेका थिएँ।
मेरो फर्स्ट इन्टरभ्यू नै हजुरसँग भएको थियो।
हजुर, त्यो भएको हिसाबले गर्दाखेरि फर्स्ट डेब्यू फिल्मलाई लिएर अहिलेको मनमा चाहिँ के खेलिरहेछ कि कस्तो खालको फिल्म, कस्तो खालको स्टोरीमा चाहिँ फिल्म गर्छु भन्ने
अब स्टोरी त जुन स्टोरी मलाई ठिक हुन्छ अथवा जुन क्यारेक्टर मलाई ठिक हुन्छ त्यस्तो हिसाबको कुनै मुभिजहरू आयो भने अफकोर्स गर्नेछु।
जनरा हुन्छ नि,
अब सामाजिक किसिमको मुभी आयो भने त्यो पनि ओके छ। अब क्यारेक्टरमा प्ले गर्नुपर्ने खालको अथवा अलिकति कमर्सियल खालको, लभ रोमान्टिक खालको छ भने त्यो पनि ठिकै छ। जे होस् म चाहिँ जुनसुकैको लागि कुरा आए पनि पहिला चाहिँ आफूले गर्न सक्छु कि सक्दिनँ त्यो कुरा चाहिँ मूल्याङ्कन गर्छु, अनि त्यसपछि यदि त्यसमा सक्छु जस्तो भयो भने त्यसपछि वर्कआउट गर्न थाल्छु। अहिले
लभ स्टोरी कि एक्सन ड्रामा,
सबै मनपर्छ मलाई। मलाई मुभिज अब पहिल्यैदेखिबाट नै एकदमै धेरै सब हेरिरहेको, अब सबै मुभिजहरू मलाई मनपर्छ।
त्यसमा अब मेन एक्टरको कुरा आउँछ। एक्टर चाहिँ कोसँग डेब्यू भएदेखि चाहिँ बेटर होला भन्ने चाहना चाहिँ
मलाई चाहिँ अब सबैजना कलाकारलाई मैले एकदमै धेरै सम्मान गर्छु। अब मेरो चाहिँ एकदमै धेरै फेभरेटहरू पनि हुनुहुन्थ्यो। अब अहिले आएपछि चाहिँ सबैजनालाई फेभरेट भन्नुपर्ने, तर पहिला अडियन्स भएर फ्यान भएर हेर्दाखेरि चाहिँ अब मलाई प्रदीपजी मनपर्ने, पलजी मनपर्ने, अनि त्यही भएर दुवैजना मध्ये जोसँग भए पनि हुन्छ।
विशेष चाहिँ एकजना चुज गर्नु पऱ्यो भने
धर्मसङ्कट
धर्म सङ्कटलाई लिएर केही भन्नुहुन्छ? तपाईँको जीवन
भन्छु नि, हजुरहरूले धेरैचोटि पारिदिनुहुन्छ
हामीले पारेका छौँ र
क्वेसनले कहिलेकाहीँ।
सो लालुमै लालुमै जुनकिरीमा चाहिँ होइन, तपाईँलाई सबैभन्दा बढी मन परेको अन्तरा चाहिँ कुन हो?
ला त्यस्तो अन्तरा त्यस्तो कोट्याएरै गीत चाहिँ हामी सुनिँदैन। जे होस् गीत सुन्दाखेरि क्याची लाग्यो अथवा त्यसमा शब्दले
सुरुदेखि अन्त्यसम्म आफूले एक्ट गर्दा पनि हुन्छ नि, यो लाइन चाहिँ एकदमै मन पर्यो।
सुट गर्ने बेलामा चाहिँ मलाई एकदमै रमाइलो लागेको पार्ट चाहिँ एउटा छुर्पी भन्ने पार्ट छ। त्यसमा चाहिँ हाम्रो डिरेक्टर साहबले धेरै छुर्पी लिएर आउनुभएको थियो, जति टेक खायो त्यति छुर्पी खान पाउने थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो छुर्पीवाला पार्ट चाहिँ अझै स्टिल याद आइरहेको छ।
हजुर, यो चाहिँ डान्सिङ नम्बर छ होइन, अघि हामी कति धेरै नाचेको थियौँ, तपाईँले देख्नु पाउनु भएन।
हजुर,
सो अब दुवैजना दुर्गेशजी र पलजीले डान्स गर्नुभएको छ यसमा, देख्नु पनि भयो होला सुटको टाइममा। दुवैजना मध्येमा चाहिँ कसले बेटर डान्स गर्नुहुन्छ तपाईँको विचारमा चाहिँ?
दाजुभाइलाई छुट्याउनु मिल्ला र मिल्दैन, उहाँहरू एउटै हुनुहुन्छ,
कामको आधारमा।
होइन, छुट्याउनु कामको आधारमा छुट्याउनै पर्यो।
दुवैजना बेस्ट डान्सर हुनुहुन्छ। अब मैले काम गरिरहेको छु, गर्दाखेरि अब पलजी पनि ठ्याक्क टिपिहाल्नुहुन्छ, दुर्गेशजी पनि त्यस्तै हुनुहुन्छ।
आमा र बाउकै कहानी होला है।
अरूसँग गर्नु भनेको भए बरु त्यसमा चाहिँ चुज गर्नु सक्थ्यो होला, तर दुर्गेश दाईलाई र पल दाईलाई चुज गर्नु पर्दाखेरि चाहिँ दुवै एउटै।
पल दाई, पल दाई।
हजुर, अब
दाइनी हो,
हजुर हजुर
अगाडि पल्जी भन्नु भइरहेको थियो, त्यो भएर पनि।
हजुर, त्यही त, त्यो कहिलेकाहीँ कन्फ्युज भइन्छ।
ओके, खास चाहिँ के हो, पलजी पल दाइ?
दाइ नि भन्छु, जी नि भन्छु।
ए ओके। जस्तो अब यो गीत थोरै अलिकति लालुमै लालुमै दर्शकहरूले युट्युबमा गएर हेर्नुहुन्छ, अहिले चाहिँ हामी तपाईँको आवाजमा थोरै गुनगुनाएको सुन्न सकिन्छ?
त्यस्तो राम्रो गुनगुनाउने आवाज त मेरो छैन, त्यही भएर म हाम्रो सिङ्गर सर कता हुनुहुन्छ, उहाँ आउनुहुन्छ भन्दै हुनुहुन्छ। होइन, सो सरी, मलाई गाउन आउँदैन।
यस्तो मिठो गाउने त्यस्तो हुँदैन, थोरै अलिकति गाउनु।
जुनकिरी हो जुनकिरी, जुनकिरी हो जुनकिरी, त्यसपछि आउँदैन क्या मलाई, मिल्दैन, मेरो गाउने काम नै होइन। त्यही भएर म चाहिँ यो अहिले सिङ्गर सर आउनुहुन्छ अनि त्यसपछि उहाँले गाउनुहुन्छ।
ओके,
ओके,
गरिमाजीले आफूलाई एक वर्षमा आफूलाई कहाँ देख्न रुचाउनुहुन्छ, भएको हेर्न चाहनुहुन्छ एक वर्षमा?
अब हजुर, खास गरी म चाहिँ गोल सेट गर्ने मान्छे त हो, तर एक्सपेक्टेसनसहित गोल सेट गर्ने मान्छे चाहिँ होइन क्या।
एक वर्षपछि।
लाइक यतिसम्म होस् भन्ने हुन्छ, यदि भयो भने ला मैले पुरा गर्ने कुरा चाहिँ पुरा गरेँ जस्तो फिल हुन्छ, अथवा मैले यति गोल राखेको थिएँ त्यो चाहिँ पुरा गरेँ भन्ने हुन्छ। यदि त्यो पुरा भएन भने पनि यो पालि चाहिँ मेरो अलिकति मिहिनेत कम भएछ, अर्कोचोटि चाहिँ मिहिनेत गर्छु भन्ने हुन्छ। अब सानैदेखिबाट अब पढाइ अब अरू धेरै कामहरूमा पनि अब त्यही हिसाबले नै अगाडि बढियो। त्यही भएर राज्य जे गर्छु राम्रो गर्छु भन्ने छ।
ओके, सुटिङको क्रममा कतिको रमाइलो भयो? कुनै त्यस्तो एकदमै यादगार पलहरू छ सेयर गर्न?
छुर्पी छुर्पी।
Okay, thank you so much.
हजुर गरिमाजी, हामीले टाइम दिनुपर्छ जस्तो लागिरहेको छ। गरिमाजीलाई चाहिँ जस्तो लालुमयमा पनि नाच्नु भएको छ, नाचेको गीतहरू धेरै होला, रोमान्टिक सङ पनि गर्नुभएको छ, तपाईँ रोमान्टिक गर्ने पनि हामीले हेर्न पाएका छौँ, तर तपाईँ कम्फोर्टेबल हुने चाहिँ कुन जनरा हो?
मलाई चाहिँ एक्टको जनरा भयो भने चाहिँ सजिलो लाग्छ, किनभने अब डान्समा पनि एकदमै धेरै मिहिनेत हुन्छ, नाचेको नाचे उफ्रेको उफ्रे गर्नुपर्छ, अब त्यही एउटै कुरा दुई तिनचोटि गर्नुपर्छ। अनि रोमान्टिक पनि अब सबैजनासँग अब त्यस्तो केमिस्ट्री मिल्ने पनि हुँदैन, त्यही भएर एक्ट जनरा भयो भने चाहिँ सबै कलाकारहरूसँग मिल्छ नि त, त्यही भएर एक्टलाई चाहिँ बढी प्रायोरिटी।
ओके, अब गरिमाजीलाई टाइम धेरै लिने कुरा आइरहेछ होइन,
हजुर हजुर, अब हजुरहरूको रिस जति सबै म माथि पोख्नुहोस्।
बहिनीहरूको है, मेरो होइन। सो मेरो चाहिँ लास्ट क्वेसन होइन, जस्तो टिकटकबाटै तपाईँ उदाउनु भएको एउटा अभिनेत्री, एउटा मोडल होइन, त्यो भएको हिसाबले गर्दाखेरि पछिल्लोचोटि टिकटकबाट एकदम धेरै मान्छेहरू फेरि उदाइरहनु भएको छ नि, पछिल्लोचोटि तपाईँले फलो गर्नुभएको अनि एकदमै तारिफ गर्न लायक टिकटकबाट उदाउनु भएको नामहरू भन्नुपर्दाखेरि?
हजुर हजुर हजुर, सबैजनाले आफ्नो आफ्नो ठाउँमा राम्रो गरिरहनु भएको छ। अब मैले चाहिँ अहिले रिसेन्टली हेर्दै आएकोमा चाहिँ बिना चाहिँ मैले खास गरी टिकटकबाट चाहिँ भन्न रुचाउँदैन, किनभने बिना अलरेडी नै एकदमै धेरै म्युजिक भिडियोज खेलेर आइसकेको मान्छे हो। अब उसलाई फेरि एउटा भिडियोले गर्दाखेरि त्यो भिडियो हिट भयो भन्दैमा उसलाई टिकटकर नै भन्न चाहिँ मिल्दैन। तर त्यही भएर मलाई चाहिँ आइएम सोनीले पनि एकदमै धेरै राम्रो गर्नुभएको छ जस्तो लाग्छ। जो सबैजना जो जसले प्रयास गर्नुभएको छ अथवा राम्रो काम गर्छु, आफ्नो जुन प्यासन छ त्यो प्यासनलाई टिकटकको थ्रुबाट फलो गर्नुभएको छ, सबैजनालाई एकदमै धेरै धेरै शुभकामना। हजुरहरूको एकदमै धेरै उज्जवल भविष्य रहोस् भन्न चाहन्छु।
Thank you so much.
हजुर, सक्यो? किरी भनेको यसमा चाहिँ एउटा पात्र
अहिले साइडमा पल्टिएको व्यक्ति हुनु, उहाँले चाहिँ तपाईँले यहाँबाट कसरी सम्झिन चाहनुहुन्छ?
उहाँहरू काममा व्यस्त हुनुहुन्छ, पलजी हाम्रो ब्यान्डमा हुनुहुन्छ भने दुकेश यहीँ व्यस्त हुनुहुन्छ। दुवैजनालाई चाहिँ राम्रो काम गर्नुहोस्। अब त्यही हो, म छु।
हजुर, यसरी सजिनु भएको छ, यो सजिन चाहिँ तपाईँलाई कति समय लाग्यो?
मलाई खासै धेरै टाइम लाग्दैन,
लगभग कति टाइम?
20-25 मिनट।
तपाईँ 25 मिनटभित्रमा रेडी भइसक्नुहुन्छ?
साँच्चीकै धेरै भन्नुभयो।
होइन, नारीहरूलाई अलिकति धेरै नै समय लाग्ने हुन्छ है, अलिकति कमै लाग्यो।
20-25 मिनटमा म लगभग सबै ठाउँमा जस्तो सुकै पनि रेडी हुन सक्छु। सधैँ गरिरहेको कुरा हुन्छ, त्यस्तो युनिक यो ठाउँमा गएर रेडी हुने भन्ने हुँदैन, त्यही भएर घरमै रेडी हुँदाखेरि छिट्टै रेडी हुन्छु।
तपाईँलाई काम गर्न चाहिँ पल दाईसँग र दुकेश दाईसँग।